हे बाँच्न मन छ म सधैँ रुन्छु, बाबु भन्छन् म बाँच्न चाहन्छु, खरको छानो भयो बिरानो। म सधैँ रुन्छु, बाबु भन्छन् म बाँच्न चाहन्छु, खरको छानो भयो बिरानो, खरको छानो भयो बिरानो। हे हट्टा कट्टा थिए हजुर पहिले त, बोनम्यारो रोग लाग्यो नि अहिले त, खरको छानो भयो बिरानो। थिए हजुर पहिले त, बोनम्यारो रोग लाग्यो नि अहिले त, खरको छानो भयो बिरानो, खरको छानो भयो बिरानो। हे गयो जीवन आँसुको थुप्रोमा, दैव लाग्यो गरिबको झुप्रोमा, खरको छानो भयो बिरानो। आँसुको थुप्रोमा, दैव लाग्यो गरिबको झुप्रोमा, खरको छानो भयो बिरानो, खरको छानो भयो बिरानो। साँच्चै नै यस्तै भएको छ यो परिवारमा। आदरणीय दर्शक महानुभावहरू, हामी पनि भावविह्वल छौँ। जब हामी गीत गाउँछौँ, भित्रैबाट भक्कानो फुटेर आउँछ अनि त्यसैलाई बाहिर प्रस्फुटन गर्ने हो। आज हामीसँग त्यस्तै पात्र छन् हाम्रो साथमा। यति कलिलो 14 वर्षको उमेरमा उनलाई बोनम्यारो जस्तो भयानक रोग लाग्यो। उनी अहिले जम्मा 14 वर्षका मात्रै भए। उनको नाम हो राजु रखाल मगर। काभ्रेको रोसी गाउँपालिका 4 निगाले अति विकटमा जन्मिएका यी बाबु अहिले उपचाररत छन् काठमाडौँको सिभिल सर्भिस हस्पिटलमा। डाक्टरहरूको सल्लाह अनुसार बोन म्यारो ट्रान्सप्लान्ट गर्नलाई मात्रै पनि 16 देखि 18 लाख रुपैयाँ जम्मा गर्नुपर्ने सल्लाह दिएका छन् डाक्टरहरूले। तर यो परिवारमा भने रुवाबासी चलेको छ। आफूसँग भएको सम्पत्ति पनि यिनै बाबुको उपचारमा सकिएको कुरा हामीलाई बताउँछन् उनका बाबा र आमाले। सम्झन चाहन्छु यति बेला आजको यो बसाइमा मलाई पनि यी बाबुसँग भेटेर कम्तीमा तपाईँहरू समक्ष यिनलाई देखाउनको लागि सहयोग पुर्याइदिनुहुने आदरणीय मित्र, लोकदोहोरी गायिका, प्रखर गायिका सर्मिला श्रेष्ठ, किनकि उहाँले यहाँसम्म लिएर आउनुभयो बाबुलाई र उनको परिवारलाई। त्यसै गरी सामाजिक अभियन्ता, एकदमै आफू आफैमा सक्षम व्यक्तित्व, आदरणीय व्यक्तित्व हुनुहुन्छ सागर रायमाझी। उहाँले शर्मिलाजीलाई धेरै पहिलादेखि नै जानकारी दिनुभएको थियो। उहाँको कार्य व्यस्तताका कारण अलिकति ढिलासुस्ती हुन गयो। अहिले बाबुको अवस्था एकदम चिन्ताजनक छ। तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ, बाबुको फेसमा चमकता हराउँदै गइरहेको छ। यसको मतलब यो हो कि रोगले एकदमै च्यापिसकेको छ।
नमस्कार, म सागर रायमाझी। सर्वप्रथम त निर्मलजीलाई धेरै धेरै धन्यवाद, हामीले र शर्मिलाजीलाई पनि धन्यवाद। एउटा अभियान जसरी तपाईँले चलाइदिन थाल्नु भएको छ, एकजना विकट ठाउँको जुन चाहिँ भर्खर 14 वर्ष 7 क्लासमा पढ्दै हुनुहुन्छ, हामीले देख्दा त एकदम हट्टाकट्टा देख्छौँ, तैपनि उहाँ एकदमै चाहिँ सिरियस बिरामी हुनुहुन्छ। बोन म्यारो चाहिँ उहाँको ट्रान्सप्लान्ट गर्दैछ। फेरि यो कस्तो हुँदो रहेछ भने उहाँसँगैको अनुभव कतिपय कुराहरू उहाँहरूले पनि अभिव्यक्त गर्न नसक्ने, गाउँबाट एउटा सोझो सिधा भनौँ न मान्छेहरू भएको हुनाले यो बिचमा उहाँहरूले रोग पत्ता लगाउन मात्रै 40-50 लाख खर्चिनु भएको छ, रोग पत्ता लगाइसकेको छ र अब ट्रान्सप्लान्टको चाहिँ प्रक्रियामा अगाडि बढेको छ। यो बिचमा चाहिँ जसरी हामीले उहाँको चाहिँ बारेमा, जुन उहाँको चाहिँ विकट बस्तीको बारेमा चाल पायौँ र हामी आफैले पनि पर्सनल ढङ्गले गर्दा त के नै सकिँदो रहेछ र तपाईँहरू सबैजना मिलेर एउटा साथ र सहयोग दिनुभयो भने उहाँले चाहिँ नयाँ जीवन पाउनुहुनेछ र ग्रामीण भेगबाट आउने मान्छेहरूको पनि एउटा जीवनमा चाहिँ परिवर्तन ल्याउनका निमित्त चाहिँ महत्त्वपूर्ण योगदान हुनेछ भन्ने हामीले सम्झेका छौँ। र मैले यही विषयलाई लिएर मैले सक्ने पहल भनेको चाहिँ उहाँहरूले मलाई भेट्नुभयो, भेटिसके पछाडि सक्ने पहल भनेर चाहिँ के गर्ने भन्दा मैले त सम्बन्धित ठाउँमा एक ठाउँमा चाहिँ मिडियामा लगेर एउटा अभियान चलाइदिन सक्छु कि भन्ने मेरो अपेक्षा थियो। त्यो कुरालाई चाहिँ शर्मिलाजीले पुरा गरिदिनु भएको छ, यहाँसम्म ल्याइदिएर। र अब उहाँको चाहिँ भविष्य, उहाँ चाहिँ जिउने जुन चाहिँ बोन म्यारो उहाँले चाहिँ ट्रान्सप्लान्ट गरेर जिउने एउटा कल्पना गर्नुभएको छ, त्यो चाहिँ दर्शक र श्रोताहरूले खुल्ला मन राखेर सहयोग गरिदिनु भयो भने एउटा कलिलो मान्छेको चाहिँ जीवन बाँच्थ्यो र एउटा गरिब परिवारमा पनि खुसीको चाहिँ बहार भित्रिन्थ्यो भन्ने हामीले सोचेका छौँ। र स्कट नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको ब्याङ्क खाता पनि छ र सहयोग गर्ने जति हुनुहुन्छ तपाईँकै कार्यक्रमबाट सहयोगीहरूको चाहिँ नाम पनि हामीले वाचन गर्नेछौँ र जस्ताको तस्तै उहाँहरूको हातमा पुर्याउने त्यो जुन एउटा अभियान तपाईँहरूको पनि अगाडिदेखि गरिराख्नु भएको छ र त्यसै गरी हामीले पनि तपाईँहरूको मार्फत नै सहयोग गर्नेछौँ। यही कुरा मैले राखेँ। हामीले संसारको जहाँ जहाँ छौँ मरेर लानु केही छैन। यो बालकको चाहिँ एउटा बालकलाई बचाउन सक्यो भने त्यही सबैभन्दा ठुलो कुरो हुन्छ जस्तो मलाई लाग्छ। यहाँसम्म आएर केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सागरजी। त्यसै गरी हाम्रो लोकदोहोरी गायिका सर्मिला श्रेष्ठजी हुनुहुन्छ, यहाँले पनि केही भनाइ राखिदिनुहुन्छ कि?
सबैलाई नमस्कार। जसले यतिखेर स्कट नेपाल अनलाइनलाई हेरिरहनु भएको छ, अलिकति भावुक भएर म चाहिँ बोल्न नसक्ने कन्डिसनमा छु। मलाई खासमा धेरै रमाइलो रमरस गर्ने बेलामा गीत गाउने कन्डिसन छ भने बोल्न आउँछ, अलिकति सेन्टिमेन्ट्स भएको ठाउँमा त्यति धेरै बोली फुट्दैन, किनभने मन अलिकति भक्कानिएको छ। मैले यो इन्टरभ्यूमा यहीँ अगाडि बसेर निहालिरहँदाखेरि निलमणिजीले सोधिरहँदाखेरि राजु भाइले जब मलाई म बाँच्न चाहन्छु भन्नुभयो, त्यो बेलामा मैले मेरै भाइले मलाई बाँच्न चाहिरहेको छु दिदी भन्ने चाहिँ अनुभव भएर मैले आँसु झारेँ। एकदमै बोल्न पनि अलिकति अप्ठ्यारो कन्डिसन भइरहेको छ। मलाई यो धेरै अगाडि नै सागरजीले ल्याएर चिनाउनु भयो। सागरजी चाहिँ मेरो अनन्य मित्र, सुखमा दुःखमा साथ दिने, कहाँ के भइरहेछ कस्तो छ भनेर ख्याल गरिरहने खालको साथी। उहाँ चाहिँ मिडियामा पनि हुनुहुन्छ, उहाँले सामाजिक अभियन्ता मात्र भन्न रुचाउनुहुन्छ, उहाँ पत्रकारिता जगतमा र समाजसेवामा हुनुहुन्छ। र उहाँले कुरा ल्याउँदाखेरि मैले चाहिँ नर्मल्ली लिएँ यसलाई, अब यस्तो कुराहरू आइरहेको छ भन्ने खालको भयो। अनि उहाँले तारन्तार फोन गर्नुभयो, यति धेरै फोन गर्नुभयो, उहाँको बुवाको बोन म्यारो पनि मिलिसक्यो ट्रान्सप्लान्ट गर्न, प्लिज शर्मिलाजी गरिदिनु भन्नुभयो। म कार्यक्रमहरूमा व्यस्त थिएँ, अनि त्यसपछि कार्यक्रमबाट आएँ, फेरि पनि उहाँले धेरै फोन गर्नुभयो, यति धेरै फोन गर्नुभयो कि बाबुलाई जसरी पनि बचाउनुपर्छ शर्मिलाजी, तपाईँले कस्तो नबुझ्नु भएको भनेर भन्नुभयो। भनिसकेपछि अनि मैले ओहो हो नि है भने। अनि पछि ट्रान्सप्लान्ट हुने भयो, बुवाको बोन म्यारो मिल्ने भयो भनिसकेपछि चाहिँ अनि मलाई आशा जाग्यो कि भाइप्रति, राजु भाइप्रति चाहिँ भाइले बाँच्न सक्छ भन्ने लाग्यो। त्यसपछि चाहिँ अनि ल गरौँ न त भनेर कुरा भयो। म हिजो भर्खरै नुवाकोटबाट आइपुगेको, आइपुग्ने बित्तिकै आज चाहिँ हामी बिहानबाटै यो प्लानिङ तपाईँलाई कसरी भेट्ने भनेर मिलाउन खोज्यौँ। तपाईँलाई केही अगाडि पनि मैले भनेको थिएँ, हजुर पनि धनगढीमा कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो, त्यही भएर सकिएन। र म सबै आम मेरो नेपाल, नेपाल बाहिर जुनसुकै देशमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मैले 5वटा मान्छेलाई त गीत गाएर बचाइसकेको छु। यो कुरा कतिलाई थाहा छैन होला। मैले धेरै मान्छेहरूलाई बचाउनको लागि गीत गाएको छु रोडमा गएर, यो कुरा धेरैलाई थाहा छैन।
म पनि भावुक छु, रमाइलो गरेर शर्मिलाले सधैँ नाच्दै गीत मात्र गाउँछ भन्ने छैन। म पनि एउटा गरिब परिवारबाट, एउटा पीडित परिवारबाट हुर्केर आएको छोरी हुँ। त्यसैले मलाई पनि थाहा छ मान्छे हस्पिटलको बेडमा छटपटाउँदाखेरि मृत्यु पर सार्नको लागि के मात्र गर्दैन भन्ने कुरा मैले महसुस गरेको छु। मेरो बुवाको मैले धेरै साल उपचार गरेको अनुभव छ मसँग। त्यो भएर मान्छेले जब मृत्यु नजिक नजिक आउन खोज्छ नि त्यो बेलामा बाँच्ने अत्यन्त चाहना हुन्छ। त्यो चाहना भाइ राजुमा अहिले मैले देखिरहेको छु। त्यही भएर सबै मिलेर जो जहाँ हुनुहुन्छ सबैले, धेरैको कुरा पनि छैन, 18-20 लाखको कुरा छ। उहाँको बोन म्यारो ट्रान्सप्लान्ट भइसकेपछि त उहाँहरूले केही न केही एउटा उपाय लगाएर एउटा खेती किसानी गरेर अथवा ज्यामी काम गरेर पनि चाहिँ उहाँले पाल्न सक्नुहुन्छ आफ्नो छोराछोरीलाई। त्यही भएर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सक्दो सहयोग गरेर राजु भाइलाई बाँच्ने एउटा अधिकारबाट वञ्चित नगराइदिनु होला। किनभने मैले भावविह्वल भएर खासमा केही बोल्न सकिरहेको छुइनँ। यता सागरजीले पनि एउटा अभियान चलाउँछु, त्यो अभियानको पैसा पनि म नाम लिस्टसहित स्कट नेपालबाटै हस्तान्तरण गर्छु भनिरहनु भएको छ। अब सागरजीबाट होला, तपाईँ जसले जहाँबाट हेर्नु भएको छ सबैले सहयोग गरिदिनु होला। मैले मन थाम्नै सकिरहेको छुइनँ आज। हुन त मैले पनि फेरि चाहेर पनि सहयोग गर्न सक्दिनँ 18-20 लाख रुपियाँ होइन। म केही थोरै रकम चाहिँ भाइलाई सहयोग गर्न चाहन्छु। मैले पनि खासै धेरै कमाउँदिनँ, धेरै कमाएको भए सायद धेरै गर्थेँ होला। म थोरै केही चाहिँ गर्न चाहन्छु भाइलाई। खासमा मन सबैको दुख्ने रहेछ। मैले जब भाइले म बाँच्न चाहन्छु भन्नुभयो, म पनि खर्च खासमा धेरै बोकेर पनि हिँडेको छुइनँ है। यतिखेर मसँग पनि खासमा धेरै छैन। मैले यो रकमले हुन त खासमा केही हुँदैन। मैले यहाँ 2000 दिन खोजेको छु। यो रकमले हुन चाहिँ केही हुँदैन, तर यो यस्तै रकम थोरै थोरै बटुलेर शीतले घैला भर्नुपर्छ भने जस्तै भरियो भने राम्रो हुन्छ। म चाहिँ बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै छिटोभन्दा छिटो सबैले सहयोग गरिदिनुहोस् भन्दै म यो बाबुलाई उपचारको लागि राम्रोसँग निको होस्।
समाइदिनु होला बाबु।
बाबुलाई यही मिडियाबाट भोलि पर्सि ल्याएर ठिक भयो, ट्रान्सप्लान्ट गऱ्यौँ हामीले भन्ने सम्मको गर्न पाइयोस्, सबैले जस पाऊँ यही भन्न चाहन्छु। सबैले सहयोग गरिदिनुहोस्। तपाईँहरूको सानो सहयोगले मेरो भाइ राजु चाहिँ बाँच्न सफल हुन्छ। यहीँ ल्याएर आज मैले जसरी रोएर चाहिँ उहाँको लागि अपिल गर्नु परेको छ, हाँस्दै हाँस्दै नाच्दै नाच्दै बाबु बचाएको दिन भनेर पनि मैले गीत गाउन पाऊँ, यहीँ कम्मर मर्काइ मर्काइ गीत पनि गाउन पाऊँ, त्यो दिन पनि छिट्टै आओस् भन्दै नीलमणिजीले समय दिनुभएको छ। स्कट नेपाल परिवार सबैलाई धेरै धेरै धन्यवाद। क्यामेराको साथीलाई पनि धन्यवाद दिन चाहन्छु। नीलमणिजीलाई विशेष धन्यवाद, किनभने उहाँ आफै शारीरिक रूपमा समस्यामा हुनुहुन्छ तर पनि धेरैको जीवन बचाउन हिँड्नु भएको छ। उहाँ आफ्नै टेन्सनमा हुनुहुन्छ तर पनि अरूलाई बचाउँछु भनेर हिँड्नु भएको छ भने तपाईँहरू सबैले आफूले कमाएको एक दिनको केही रकम भाइको लागि कन्ट्रिब्युट गरेर बचाइदिनु हुन फेरि पनि अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ शर्मिलाजी। दर्शक महानुभावहरू, एउटा कलाकारले आफ्नो कला बेचेर विभिन्न दुःख पीडामा पिल्सिएका, दुःखको रापमा पिल्सिएका पीडितहरूलाई सघाइरहँदा, उनीहरूले झारेका बलिन्धारा आँसुहरू पुछिरहँदा हामी चाहिँ के गरेर बस्ने त? पक्कै पनि तपाईँको यो सोच र समाजप्रति तपाईँले गर्नुभएको यो कार्यको बयान गर्ने मसँग पनि शब्द छैन शर्मिलाजी। आगामी दिनमा पनि यसरी नै समाज सेवामा निरन्तर लागिरहनुहोला। साङ्गीतिक क्षेत्रकै माध्यमबाट भए पनि हाम्रो यहाँलाई यही शुभकामना छ। र त्यसै गरी सागर रायमाझी हुनुहुन्छ, उहाँ आफू आफैमा एक सामाजिक अभियन्ता पनि हुनुहुन्छ र कुशल पत्रकार पनि हुनुहुन्छ। यहाँलाई पनि शुभकामना। आगामी दिनमा यहाँले पनि साँच्चै नै धेरै पीडितहरूलाई बचाउनुहुनेछ हामीले आशा गरेका छौँ। र जाँदा जाँदै फेरि म के भन्न चाहन्छु भने राजु बाबुलाई बचाउनको लागि तपाईँ हामी सबै मिलेर सहयोग गरौँ। म आफ्नो व्यक्तिगत तर्फबाट, म पनि त्यस्तो हुने खाने व्यक्ति होइन, राजु भाइलाई रु 2000 दिन चाहन्छु। म एकछिनमा भाइलाई दिनेछु सो रकम। तपाईँहरू यो अभियानलाई सघाउन चाहनुहुन्छ भनेदेखि हामी यो खाता नम्बर पनि अघि हाम्रो सागरजीले पनि भनिसक्नु भएको छ, खाता नम्बर पनि राखिदिनेछौँ, बैङ्कको खाता नम्बर र सम्बन्धित व्यक्तिको सम्पर्क नम्बर पनि राखिदिनेछौँ। सिधै सम्पर्क गरेर सिधै खातामा रकम पठाउन पनि सक्नुहुन्छ अथवा हामी मार्फत पठाउन चाहनुहुन्छ भने पनि यहाँहरूले पठाउनु भएको रकम जस्ताको तस्तै हामी पीडितलाई हस्तान्तरण गर्नेछौँ।
नमस्कार, म बनेपा शिक्षा सदन स्कुलमा अध्ययन गर्छु, कक्षा 7मा। म बाँचेर राम्रोसित पढ्न पाएँ भने देश र जनताको लागि म सेवा गर्छु।
नमस्कार, स्कटनेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानललाई हेरेर बसिरहनुभएका तमाम तमाम आदरणीय दर्शक महानुभावहरूमा म निलमणि भण्डारीको न्यानो अभिवादन। आदरणीय दर्शक महानुभावहरू, म विगतका समयमा पनि यस्तै विभिन्न कारणले विपदमा परेका, कोही हस्पिटलको बेडमा आर्थिक अभावका कारणले छटपटाइरहेका पीडितहरूको साथमा उपस्थित हुने गरेको थिएँ। आज पनि त्यस्तै पात्र, एक साक्षी पात्रको साथमा उपस्थित भएको छु। 14 वर्षीय बालक राजु रखाल मगर, उनलाई 14 वर्षकै यति सानो कलिलो उमेरमा बोन म्यारो जस्तो भयानक रोगले छोयो। अहिले यी बालकको अवस्था हामीले देख्दा जति हट्टाकट्टा देखेका छौँ, तर भित्रभित्रै बिग्रँदै गइरहेको छ। हामीले त्यस्ता एकजना यो भविष्यका कर्णधार र अहिले उनीमाथि परेको वज्रपात, यिनलाई कसरी हामीले पुनर्जीवन दिन सकिन्छ भनेर आजको यो बसाइमा निम्ति आएका छौँ र उनको साथमा हुनुहुन्छ उनका बाबु विष्णु बहादुर रखाल मगर, त्यसै गरी उनकी ममतामयी माता हुनुहुन्छ इन्द्रमाया रखाल मगर। तपाईहरू तिनैजनालाई स्कट नेपाल अनलाइन टिभीमा स्वागत छ।
नमस्कार।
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 बाबुलाई कहिलेदेखि यो बोन म्यारो रोगले ग्रस्त बनायो, अलिकति बताइदिनुहोस् न।
बाबुलाई एक वर्ष अगाडिदेखि अब यसलाई चाहिँ बोन म्यारो रोगले चाहिँ ग्रस्त बनायो सर।
अनि तपाईँले भन्नुहुन्थ्यो हाम्रो सम्पत्ति पनि सबै सकिसकेको छ बाबुको उपचारका लागि भन्नुभएको थियो हैन? कति सम्पत्ति सकियो अनि अहिले उपचार कसरी भइरहेको छ र कति खर्च लाग्ने भन्नुभएको छ डाक्टरहरूले?
अब कति भन्दाखेरि अब यसको उपचार गर्दाखेरि भएभरको मेरो घर जग्गा सबै बेचेर अब सम्पूर्ण कुरो नै सबै सकाएर चाहिँ 30-40 लाख भन्दाखेरि माथि सकिसकेको छ। मेरो घर खेत अब केही पनि छैन। अब अहिले खासै गरेर भन्नुपर्दाखेरि म भन्न पनि नामर्दा जस्तो मैले मेरो श्रीमती छोराछोरीलाई बनेपामा ल्याएर बनेपामा अब अन्त जाने ठाउँ कहीँ छैन, एउटा कोठा भाडामा पनि लिन नसकेर मैले ससुरालीको घरमा राखेर चाहिँ उपचार गराइराखेको छु बानेश्वर सिभिल हस्पिटलमा सर।
बाबु कतिमा पढ्छन् अहिले?
बाबु अहिले 7मा पढ्नु पर्छ।
30-40 लाख सकिसक्यो भन्नुभयो। तपाईँको घर त अति विकट, काभ्रेको पनि अति विकट रोसी गाउँपालिका 4 निगालेमा पर्छ। कसरी जुटाउनु भयो यतिका रकमहरू बाबुको लागि? कतै ऋण काट्नुभयो कि या त आफ्नो पुर्खौली सम्पत्ति थियो?
होइन, त्यस्तो मेरो पुर्ख्यौली सम्पत्ति खास गरी त्यस्तो थिएन। म 2-3 साल बाहिर विदेशमा चाहिँ अब गएर अर्काको चाहिँ अब नोकरी गरेर चाहिँ अब त्यसबाट चाहिँ अब थोरै थोरै गरेर चाहिँ जम्मा गरेर राखेको थिएँ। बनेपामा चाहिँ एक टुक्रा घरेडी मैले लिएको थिएँ, लिएर चाहिँ राखेको थिएँ बाहिर विदेशबाट आएर। अब त्यो घर घरडी पनि बेचियो, त्यो पनि सकियो। अनि अब अरू अरू साथीभाइहरूलाई अब स्वदेश तथा विदेशमा हुनेहरूलाई पनि अब अपिल गर्दाखेरि अथवा चन्दाहरू पनि सहयोगको चिट रसिद बनाएर चाहिँ रसिदबाट उठाएँ। सक्दो मैले गरेँ, नसकेपछि अब रसिदबाट चाहिँ उठाएर चाहिँ अब उपचार गरेँ। त्यति गर्दाखेरि पनि अब यसको चाहिँ अब बोनम्यारो चाहिँ अब फेल भएको कारणले गर्दाखेरि अब औषधि दबाईबाट चाहिँ हुने भएको हुने भनेर चाहिँ त्यसबाट चाहिँ उपचार गरियो। त्यसले गर्दाखेरि पनि औषधिबाट पनि नभएर ट्रान्सप्लान्ट नै गर्नुपर्ने अब प्रक्रिया चाहिँ अब यस अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि मैले अब कसरी गर्ने, के गरी गर्ने भन्ने कुरामा अन्धेल भएर चाहिँ म पिरले छटपटाएर हिँड्दा हिँड्दै अब सागर सरलाई अब भेटेँ। उहाँले चाहिँ हजुर समक्ष अब सागर सर भयो अनि शर्मिला दिदी उहाँले हजुर समक्ष यहाँ ल्याइदिनु भयो। मैले यो पहिला कुरा बबिता दिदीसँग गरेको थिएँ। बबिता दिदीले सागर सर र सागर सरको बाट चाहिँ अब शर्मिला दिदीको माध्यमबाट यहाँसम्म हजुर समक्ष चाहिँ आइपुगेको छु।
म विदेश बसेँ, विदेश बसेर कमाएको पैसा बाबुको लागि खर्चेँ भन्नुभयो। कुन देश जानुभएको थियो तपाईँ?
म कतारमा गएको थिएँ सर।
अनि तपाईँले आफूले कमाएको पैसा पनि बाबुको उपचारमा लगाउनु भयो, प्लस साथीभाइहरूबाट पनि सहयोग मागेर बाबुको उपचार गर्नुभयो।
हजुर हजुर।
त्योभन्दा अरू कुनै मिडियाहरूले अन्तर्वार्ता लिनुभयो, काहीँ कतैबाट सहयोग आयो बाबुको लागि?
अब अपिल त हस्पिटलमा रहँदाखेरि नायक मिडियाबाट गरिदिनु, अब त्यहाँबाट चाहिँ नायक मिडियाबाट चाहिँ अपिल गरिदिनु भएको थियो, तर त्यहाँबाट सहयोग आएन सर। त्यस्तो केही भएन।
ठिक छ, तपाईँसँग फेरि हामी कुरा गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस् कति कहाली लाग्दो अवस्था छ। यस्तो वज्रपात कोही माथि पनि नपरोस् जुन यो परिवारमाथि परेको छ। हेर्नुहोस् त, बाउले त्यतिका समयसम्म विदेशमा बसेर त्यो 45-50 डिग्रीको घाममा आफू रापिएर कमाएको सबै सम्पत्ति त सकियो सकियो, त्यसका बावजुद पनि बाबुको अवस्थामा भने विश्वको 19 पनि नहुँदाखेरि अब यो परिवारले के गर्ने होला? तपाईँ हामी सबै मिलेर यो बाबुलाई सहयोग गर्नुपर्छ। म एकछिन हाम्रो राजु बाबुको आमा इन्द्रमाया रखालसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
हस् त, नमस्कार, धन्यवाद।
छोराको अहिले यस्तो अवस्था भएको छ, तपाईँहरूसँग अब पैसा पनि छैन। हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब आर्थिक कमीले गर्दा छोराको पैसा कमीले गर्दाखेरि छोराको ज्यान जाने भयो। अनि त्यही भएर सबै आमा बुवाहरूले पैसा सहयोग दियो भनेदेखि मेरो छोरा राम्रो बिसेको हुन्छु, बिसेको भएर मेरो छोराले केही गरौँला भन्ने मलाई ठुलो आशा लागेको छ।
सम्पूर्णमा तपाईँ यही भन्न चाहनुहुन्छ, सबै मिलेर मेरो छोरालाई बचाइदिनुहोस् भन्न चाहनुहुन्छ?
चाहनुहुन्छ सबैजना बुवा आमा दिदीभाइ आन्टी अङ्कलहरूले मेरो छोराको लागि सहयोग दिएपछि मेरो छोरा राम्रो हुन्छ, राम्रो बचाउँछु भन्ने मलाई ठुलो आशा लागिरहेको छ।
कतिजना नानी बाबुहरू कि यी बाबु मात्रै हुन् तपाईँको?
मेरो दुईटा नानी एउटा बाबु मात्रै। अब जति भए पनि माया त उयो भने पनि देखेपछि माया लाग्दो रहेछ, माया मार्न सकिनँ, के गर्नु।
आदरणीय दर्शक महानुभावहरू, को रुँदैन होला, झन् त्यसमाथि आमा कति विक्षिप्त भएकी छिन्। आफ्नो छोराको यो गति देख्दाखेरि कुन आमाको मन थामिन्छ होला र हामी सहजै अनुमान लगाउन सकिन्छ। हाम्रो पनि भक्कानो फुटेको छ, तर सबै आँसुमा परिणत गरेर मात्रै समस्याको समाधान त हुँदैन। अहिले हामीले आँसु झार्ने भन्दा पनि यी बाबुलाई कसरी बचाउने भन्नेतिर हाम्रो ध्यान केन्द्रित गर्न पर्नेछ। बाबु, तिमी कुन स्कुलमा पढ्छौ?
नमस्कार, म बनेपा शिक्षा सदन स्कुलमा अध्ययन गर्छु, कक्षा 7मा। म बाँचेर राम्रोसित पढ्न पाएँ भने देश र जनताको लागि केही गर्नेछु भन्ने मलाई लागिरहेछ।
सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले धेरैले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँहरूले सहयोग गर्यो भने चाँडै निको हुन्छ। निको भएपछि देश र जनताको लागि म सेवा गर्छु। अनि यति नै हो।
दर्शक महानुभावहरू, यति सानो बाबुले यसरी म बाँच्न सकेँ भने भोलि भविष्यमा यो देश र जनताको लागि सेवा गर्छु भनिरहँदाखेरि अब हामीले यी बाबुको सपना पुरा गर्ने कि नगर्ने? त्यसैले म यहाँहरूसँग 10 औँला जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सबै मिलेर यी बाबुलाई बचाइदिनु होला र आफ्ना सहयोगी हातहरू अगाडि बढाइदिनु होला र जसले जहाँ जहाँबाट यो भिडियोलाई हेरिरहनु भएको छ सक्दो सेयर गरिदिनु होला पनि म भन्न चाहन्छु। यहाँनिर बाबु जुन स्कुलमा पढ्छन् त्यही स्कुलबाट पनि स्कुलको तर्फबाट पनि सहयोग गर्नुभएको छ भन्ने कुरा आएको छ। स्कुलबाट कति सहयोग गर्नुभयो बताइदिनु न।
स्कुलबाट 5,09,000 चाहिँ स्कुलका सर मिसहरूले, शिक्षा सदन स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ श्री पुकार कर्णजित सर भयो। अब उहाँले चाहिँ अब यो मेरो छोरा राजुको चाहिँ यो यस्तो बिमारी भएको र बोनम्यारो पीडित भन्ने यस्तो थाहा भएपछि पत्रिकामा आयो। पत्रिकामा हेरेर चाहिँ थाहा भएपछि उहाँले यो अनौठो कुरो हो, स्कुलमा चाहिँ अब भर्ना गरेर चाहिँ अब स्कुलमा गएको आइपुगेको छैन। तर अब यो यस्तो पहिलो जाँचमा चाहिँ जाँच पहिला सुरुमा जाँच भयो। अब जाँचमा चाहिँ अब स्कुलै नगइकन चाहिँ उसलाई एकैचोटि जाँचको टाइममा बिरामी थियो, हस्पिटलमा श्रीमेमर हस्पिटलमा थियो। हस्पिटलमा हुँदाखेरि हस्पिटलबाट मैले नानीहरूलाई, नानी र बाबु एउटा दुईवटी नानी र एउटा बाबुको लागि 3 जनाको नाम लेखाइदिएँ। 3 जनाको नाम लेखाएपछि भर्ना गरिदिएपछि अब बाबु खोइ त किन स्कुल आउँदैन भनेर चाहिँ सर मिसहरूले चाहिँ अब सोधिरहनुहुन्थ्यो। दाइ हस्पिटलमा छ भनेर चाहिँ भन्नुभयो, छोरीहरूले त्यो भनेर चाहिँ भन्नुभएछ सरलाई। त्यस कारणले गर्दाखेरि जुन पहिलो जाँचमा चाहिँ आइपुग्यो, आइपुग्दाखेरि पहिलो जाँचको टाइममा चाहिँ आइपुग्दाखेरि अब त्यो कपी उसमा चाहिँ जाँचेर चाहिँ हेर्दाखेरि सर मिसहरूले ओहो स्कुलै नआउने बालकले पनि कस्तो राम्रोसँग अक्षर चाहिँ अब लेखेर चाहिँ मिलाएर लेखेको रहेछ, हो कि होइन भन्ने कुरा उहाँहरूले चाहिँ सर मिसहरूसँग चाहिँ अब सेयर गर्नुभएछ। अब सेयर गरेर चाहिँ कपी जाँच्दाखेरि यो सबै सरहरूको ठिक छ कि छैन, मेरो मात्रै अब यस्तो बिग्रेको हो कि बिग्रेको भन्दाखेरि राम्रो छ यसमा भनेर चाहिँ अनिता मिसले चाहिँ अब त्यहाँ अरू सरहरूलाई सोध्नु भएछ। अरू सरहरूलाई पनि सोद्धा सबैजना सरहरूसँग सोद्धाखेरि यो राम्रो अङ्क आएको छ, यो के कस्तो हो भनेर भन्यो। केही दिन पछाडि त्यो मैले त्यो गते चाहिँ बिर्सेँ। अब मैले चाहिँ उपचार गर्दा गर्दै भएभरको सबै सम्पत्तिहरू सकिसक्यो, केही सिप नलागेर मैले पत्रिकामा चाहिँ अब चेष्टामा दिएको थिएँ। चेष्टा अफिसमा दिँदाखेरि चेष्टाबाट चाहिँ अब त्यहाँबाट स्कुलमा आइपुग्यो। स्कुलको सरहरूले अब यो पत्रिकामा आइपुग्यो, राजुको बारेमा के कसो हो भनेर चाहिँ हेर्दाखेरि उहाँहरू पनि दङ्ग पर्नुभयो, सर मिसहरू पनि। अनि त्यसै गरेर चाहिँ सर मिसहरूले हो होइन भनेर मलाई चाहिँ फोन गरेर चाहिँ बोलाउनु भयो स्कुलमा। स्कुलमा बोलाएर चाहिँ मसँग सोधपुछ गर्नुभयो। यो सोधपुछ गर्दाखेरि मैले सरलाई भने, सर मिसहरूलाई, हो सर मेरो छोरा यस्तो भएको छ, अब बोनम्यारो रोगले पीडित भएको छ, मेरो उपचार गर्दा गर्दै मेरो आर्थिक कमजोर भयो भनेर चाहिँ मैले त्यो कुरो सरसँग चाहिँ भने। मैले त्यो भनेपछि सर मिसहरूले स्कुल परिवार लगायत सम्पूर्ण मिलेर चाहिँ 5,09,000 चाहिँ मेरो छोराको लागिमा चाहिँ उपचारमा चाहिँ अब यो रकम जुटाइदिनु भयो सर मिसहरूले।
यो स्कुलको तर्फबाट जे होस् विद्यार्थीहरूको अभिभावकहरूबाट उठाएर तपाईहरूलाई सहयोग गर्नुभयो उहाँहरूले।
यो सरले स्कुलको विद्यार्थी लगायत अब पहिला पहिला पुराना सरहरूको पुराना विद्यार्थीहरू उहाँहरूसँग चाहिँ सबैजनालाई चाहिँ अब भनेर भनसुन गरेर चाहिँ अब अभिभावक लगायत सम्पूर्णलाई भनेर उहाँले चाहिँ अब 5,09,000 उहाँले चाहिँ मलाई बनेपाको सबै अब स्कुलमा बनेपावासी सम्पूर्णलाई चाहिँ अभिभावकज्यूहरूलाई, मान्य गुण्यज्यू, पत्रकारहरू राखेर चाहिँ उहाँले मलाई दिनुभयो बाबुको लागि उपचारको लागि।
बाबुको पढाइ पनि राम्रो छ यसको मतलब?
हजुर, यसको बाबुको पढाइ राम्रो छ, सर मिसहरूले पढाइमा एकदम राम्रो छ, पढाइमा एकदम अब्बल छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। म सोध्छु तैपनि उसलाई हस्पिटल पनि धाउँदै, हस्पिटलमा उपचार पनि गर्दै र सक्ने टाइममा उसलाई स्कुल पनि पठाउँदै मैले यस्तो गरिरहेको छु।
जाँदा जाँदै बाबुको बोन म्यारो ट्रान्सप्लान्टको लागि कसले दिने भनेको छ त, यो कुरा पनि बताइदिनुहोस् न।
ट्रान्सप्लान्टको लागि अब दुईवटी छोरी थिए मेरो, दुईवटी छोरीबाट टेस्ट गराउँदाखेरि हाफ हाफ मात्रै म्याच भयो। अब त्यो भएपछि उसको शरीरलाई चाहिँ अब कसो गरेर चाहिँ हुन्छ, डाक्टरको सल्लाह अनुसार उपचार गर्दाखेरि औषधि दबाईबाट पहिलोचोटि चलायो, औषधिबाट चलाएर पनि औषधिले म्याच गर्न सकेन। खाने औषधिबाट चलायो, खाने औषधिबाट पनि म्याच भएन, न उसको शरीरबाट रगत उसलाई चाहिने पर्याप्त मात्रामा चाहिँ उत्पादन हुन सकेन। केही गरेर पनि नहुने भएपछि अब अहिले लास्टमा आएर म आफ्नै चाहिँ बोनम्यारो चाहिँ टेस्ट गराएर रिपोर्ट आइसक्यो। अब म आफ्नैबाट बाबुको शरीरबाट चाहिँ छोराको शरीरमा चाहिँ अब बोनम्यारो ट्रान्सप्लान्ट गर्ने योजना डाक्टरसँग चाहिँ कुराकानी सल्लाह भइसकेको छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। धैर्यता राख्नुहोला अनि भगवान्सँग हामी सबै यही प्रार्थना गर्छौँ, तपाईँको यो परिवारमा परेको वज्रपातलाई सबै मिलेर यो पीडालाई मलमपट्टि लगाउन सकियोस् र फेरि तपाईँको बाबुलाई पुनर्जन्म दिन सकियोस्। अन्तिममा स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूलाई छोटो केही भनिदिनुहोस्।
म अन्तमा के भन्न चाहन्छु भने यो स्कट नेपाल अब यो युट्युब अब टेलिभिजन सम्पूर्ण हेरेर बस्ने आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई, स्वदेश तथा विदेशमा रहने महानुभावज्यूहरूलाई अब म के भन्न चाहन्छु भनेदेखि यो म एउटाको मेरो छोरा मात्र होइन, यो देशको छोरा हो। तपाईँ हामी सबैजना मिलेर एउटा नाम मेरो भयो। अब यसलाई बचाउनको लागि हजुरहरू सबैजना मिलेर साथ दिनुभयो भनेदेखि अवश्य पनि यो बालकको जीवन बचाउन सकिन्छ भन्ने मलाई आशा लागेको छ सर।
आदरणीय दर्शक महानुभावहरू, हो वास्तवमै उहाँले सही भन्नुभएको हो। जन्म उहाँले दिनुभयो, तर यो बाबु नेपालको छोरो हो। त्यसैले हामी सबैको कर्तव्य हो उनलाई बचाउनु पर्ने। हामी यो कर्तव्यबाट कदापि पछाडि हट्ने छैनौँ र म फेरि पनि यही भन्छु, सबै मिलेर सहयोगी हात अगाडि बढाइदिनुहोला। यी भविष्यका कर्णधारलाई हामीले अहिले पुनर्जन्म दिन सक्यौँ भने के थाहा भोलि यो राज्य हाँक्ने व्यक्ति पनि त बन्न सक्छन्। यही आशा र अपेक्षा गर्दै यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारी आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।